नमस्कार दर्शकवृन्द, एपी ट्रेडटकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी विकास मोडेलबारे चर्चा गर्नेछौँ। खासमा विकास र समृद्धिका लागि भन्दै धेरै पटक नेपालमा राजनीतिक परिवर्तन भएका छन्, तर राजनीतिक परिवर्तनसँग जोडिएका विकासका जनअपेक्षा भने अपेक्षित रूपमा पुरा हुन सकिरहेका छैनन्। विकासको गति धीमा छ। गरिएका विकास निर्माणका काम पनि त्यो क्षेत्रका लक्षित जनता समुदायको जीवनस्तरसँग मिल्ने र जीवनस्तरलाई उकास्नेसँग जोडिन सकेको छैन, तालमेल हुन सकेको छैन। खासमा नेपालले सङ्घीय गणतन्त्रात्मक व्यवस्था अवलम्बन गरेको पनि विकास र समृद्धिका लागि भन्ने थियो, तर 17 वर्ष पुरा गर्दै गर्दाखेरि अपेक्षित रूपमा त्यसमा प्रगति देखिन सकेको छैन। कुनै पनि मुलुकका लागि एउटा निश्चित कालखण्ड विकासका लागि समृद्धिका लागि फड्को मार्न पर्याप्त हुन सक्छ, तर नेपालमा यति धेरै समय बितिसक्दा पनि त्यसको छाँट देखिएको छैन। यसमा समस्या के छन् भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
प्रारम्भ यो विकासको मोडेलबाटै गरौँ। हामीले अहिले अपनाइरहेको यो विकासको मोडेल कस्तो हो, के हो, यसलाई कुन रूपमा बुझ्न र विश्लेषण गर्न सकिन्छ?
अहिले हामीले विकास जुन मोडेल अपनाएका छौँ, परिभाषित मोडेल भन्दा नि यो ऊँट जस्तो भइसक्यो कि गाईको सिर्जना गर्न खोज्दाखेरि ऊँट जस्तो भइसक्यो
एकदमै राम्रो बनाउँछु भनेर सृष्टि गर्न खोज्दा खोज्दा लास्टमा ऊँट भयो भने जस्तो।
भनेर थालेको होइन। गर्दाखेरि त्यो किन भयो त्यस्तो भन्दा हामीले आफ्नो देश अनुकूलको आफ्नो चाहिने देशमा भएको कस्तो स्रोत छ, भूगोल कस्तो छ, सामाजिक चेतना कस्तो छ, सामाजिक बनोट कस्तो छ, जनसाङ्ख्यिक बनोट कस्तो छ, भूबनोट कस्तो छ भन्ने कुरालाई त्यति ख्याल राखेनौँ। र हामी धेरै जसो समयमा चाहिँ के हो भने अरूले तयार गरेका गरिदिएका मोडेलको पछाडि लाग्यौँ।
अहिले पनि हामी आयातित र निर्देशित अरू कसैले दिएको त्यसको अभ्यासमा छौँ।
हजुर हो, त्यसैको अभ्यासमा छौँ। र त्यसमा पनि दुईटा कुरा हुन्छ। एउटा विकास हासिल गर्नको लागि कस्तो तरिकाबाट जाने त भनेको एउटा मोडेल हुन्छ, विकासमा पुग्ने, विकासको गन्तव्यमा पुग्ने मोडेल। त्यो मोडेलको कुरा गर्दा हामीले मौलिक मोडेल तयार गर्न सकेनौँ, हाम्रो आफ्नो मौलिक मोडेल तयार गर्न सकेनौँ। अनि अर्कातिर त्यो मोडेललाई निर्देशित गर्ने चाहिँ राजनीति हुन्छ, तर राजनीति दर्शनले अर्थनीतिको परिभाषा गर्छ।
हामी धेरै पछाडि त नजाउँ, तर यो पछिल्लो राजनीतिक परिवर्तन भनौँ न, 62 63 पछिको यो परिवर्तनपछि गणतन्त्र स्थापना भयो, सङ्घीयता त्यसैमा जोडिएर आयो, यो विकास र समृद्धिका लागि भनेर भनियो, समाजवाद उन्मुख अर्थव्यवस्था हुनेछ भनेर संविधानको प्रस्तावनामै लेखियो। यसले मोडेल त क्लियर गरेन,
अब क्लियर गर्न सकेन। अहिलेको हाम्रो अर्थतन्त्र कस्तो छ भनेर धेरैले मलाई सोध्नुहुन्छ कि, अनि मैले अलिकति ठट्यौली पारामा के भन्छु भन्दा समाजवादको सुगन्ध भएको, उदारवादको स्वर भएको, पुँजीवादको मिश्रण भएको, मतियारवादको मिश्रित अर्थतन्त्र हो भनेर भन्छु मैले। अहिले हामीले चाहिँ मतियारको भने त्यही हो होइन, भाषा भन्दा मतियार बिचौलियाको बोलबाला भनेको जुन तत्त्वले काम गर्नुपर्ने हो त्योभन्दा बाहिरको तत्त्वले प्रभावित पारेको अर्थतन्त्र।
बिचौलियाको बोलबाला भएको, अझ बुझिने भाषामा भनेको मैले
अब त्यो अर्थतन्त्रले विकासको सही मोडेल पहिचान गर्न सक्दो रहेनछ। हामीले यसको लागि यहाँले 62 63 भन्नुभयो, त्योभन्दा अगाडिकै अलिकति अगाडि चाहिँ जानुपर्ने हुन्छ।
पृष्ठभूमिमा अलिकति जोडौँ।
अलिकति पृष्ठ जानुपर्ने किन हुन्छ भन्दा हामीले पञ्चायतकालीन मोडेल चाहिँ नि लाई पनि मिश्रितै भनेका थियौँ, मिश्रितै भनेका हौँ। पञ्चायत र सरकारी क्षेत्रले काम गर्ने भनेको थियो, तर त्यसको स्रोत र साधनको बाँडफाँड चाहिँ वास्तवमा पञ्चायतलाई दिएको चाहिँ थिएन। पञ्चायत भनेको तल्लो तहमा दिएको थिएन। अब एक खालको चाहिँ नि लाइसेन्सिङ व्यवस्था थियो।
यो बाहिरको पुँजीलाई धेरै स्वीकार गरिएको थिएन। यो खास गरी 2040को दशकपछि चाहिँ यो लिबरल इकोनोमीको कुरा, मार्केट इकोनोमीको कुरा जब आउन थालेपछि वैदेशिक पुँजी चाहिँ अलिकति आकर्षित गर्न थालियो र हाम्रो खास गरी भन्ने हो भने टेलिकम्युनिकेसनको सेक्टरमा, हवाईको सेक्टरमा, ब्याङ्किङको सेक्टरमा हाम्रो 42-43 सालदेखि नै ब्याङ्किङ सेक्टरमा इन्डोसेज ब्याङ्क, न त्यति बेला अरब ब्याङ्क भनेर त आए होइन, एभरेस्ट ब्याङ्कै पनि विदेशी पुँजीबाट आएको हो, आयो।
विश्वव्यापी रूपमै जसरी आयो,
2047-48 पछि चाहिँ हामीले अर्थतन्त्रलाई खुला गऱ्यौँ। अर्थतन्त्रलाई खुला गर्दाखेरि हाम्रो क्षमतालाई आकलन गरेनौँ। जहाँ लाइसेन्सिङ थियो त्यसलाई खत्तम गर्नु त्यो ठिकै थियो, त्यसले केही हामीलाई दिएको पनि छ। जस्तो चाहिँ नि यो खास गरी कम्युनिकेसनको सेक्टरमा, ब्याङ्किङको सेक्टरमा, यो हवाई सेवाको सेक्टरमा हामीलाई दिएको छ, नदिएको होइन। त्यसले त्यो सेवा क्षेत्रमा, सर्भिस सेक्टरमा हामीलाई दियो पनि।
सर्भिस सेक्टरमा त एकदमै राम्रो नै देखियो।
तर हामीले चाहिँ के कुरा ख्याल गरेनौँ भन्दा हामीले सेवा क्षेत्रमा प्रविधिलाई भित्र्याउने कुरालाई ठिक थियो, राम्रो गऱ्यौँ। कतिपय चाहिँ नि हाम्रो दैनिक आवश्यकताभन्दा अनावश्यक कुराहरूलाई जस्तो चुरोट फ्याक्ट्री सरकारले चलाइराख्नु आवश्यक थिएन। चुरोट त बन्दै सके त चुरोटको उत्पादनै, उपभोग, प्रयोगै सबै बन्द गर्नुपर्ने। रक्सी फ्याक्ट्री सरकारले चलाउन आवश्यकता थिएन, जुत्ता फ्याक्ट्रीसम्म पनि चलाउन आवश्यकता थिएन। तर त हामीले कृषि औजार कारखाना जुन हामीले त्यति बेला त्यसलाई बन्द गर्नु हुँदैन थियो, कपडा कारखाना बन्द गर्नु हुँदैन थियो। त ती कुराहरू चाहिँ हामीले अगाडि लैजान सकेनौँ। अरूले एउटा मोडेल ल्याइदिएपछि त्यो नमुना मोडेललाई हाम्रो परिवेशमा विकास गरेर लैजानु पर्ने। चाइनाले ट्रली बस ल्याइदियो, त्यसले चलाउन्जेल चलायो, त्यसलाई ध्वस्त पारेर छोड्यो। अब यसरी हामी गयौँ। एउटा उदारवाद अथवा के अरे खुला अर्थतन्त्रको नाममा हुँदाखेरि पनि पहिचान गर्न सकेनौँ।
हामीले हाम्रो प्राथमिकता चिन्न सकेनौँ, पहिचान गर्न सकेनौँ।
हाम्रो आवश्यकता, हाम्रो पहिचान चाहिँ नि आवश्यकता, हाम्रो स्रोत र हाम्रो क्षमता। अब कृषि क्षेत्रमा हाम्रो क्षमता के छ त? भोलि कृषि क्षेत्रमा सबै वस्तुलाई हामीले छोडिदिँदाखेरि बाहिरबाट आउने वस्तुलाई, खास गरी कृषि क्षेत्रबाट उत्पादन हुने वस्तुलाई सबैलाई छोडिदिँदाखेरि हाम्रा वस्तु विस्थापित हुन सक्छन्। त्यस कारण पहिला क्षमता विकास गरिसकेपछि, अलिकति प्रतिस्पर्धात्मक बनाइसकेपछि त्यसमा राज्यले पनि लगानी गरेर अनि त्यसपछि अगाडि बढ्नु पर्थ्यो। हामीले सबै गरिदियौँ। त्यस कारणले के भयो भन्दा हाम्रो हिजो उत्पादन भइराखेका कुराहरू पनि विस्थापित भए। अब यसको अर्थ 2007 सालमा जुन थियो त्यसमा बस्नु पर्थ्यो भने त होइन, 2048 सालभन्दा अगाडि जुन थियो त्यसमा बस्न सक्नु पर्यो भने त होइन। तर हिजो हामीले जुन कुरा उत्पादन आफ्नो लागि पुग्ने गर्थ्यौँ र निकासी पनि गर्थ्यौँ, ती कुरालाई त आधुनिक आवश्यकता अनुसार प्रविधि प्रयोग गरेर त्यो सूचीलाई त हामीले कायम गर्न सक्नु पर्थ्यो नि त।
त्यसमा अलिकति मैले यो 46 को परिवर्तन, 48 सालपछिको उदारीकरणको कुरालाई थोरै जोड्छु। त्यसमा यो निजीकरणको नाममा गरिएका अन्धाधुन्द अभ्यास, जुन निजीकरण भनियो तर कुनै उद्योगको सम्पत्ति समेत कुनै एउटा निजी व्यक्ति, फर्म, उनीहरूले आफ्नो निजी प्रयोजनमा जथाभावी गर्ने र राज्यको सम्पत्ति सिद्ध्याउने मात्रै, एक हिसाबले भनौँ न निजीकरणको नाममा गरिएको जथाभावीले पनि हामीलाई कुनै नकारात्मक असर त पार्यो।
अब त्यो निजीकरण चाहिँ कस्तो देखियो भने निजीकरणलाई हुन त अब विद्वानहरूले, ठुला ठुला व्यक्तिहरू बसेर सरकारले गरेका कुरा हो होइन, अब बाहिरबाट चाहिँ विशेषज्ञहरू पनि ल्याएको पनि हो। तर निजीकरण भने के हो भन्ने कुराको अवधारणामै त्रुटि भयो, उहाँहरूको बुझाइको अवधारणामै त्रुटि भयो। निजीकरण भनेको चाहिँ अर्थतन्त्रको निजीकरण गर्नलाई निजीकरण गर्ने कि एउटा कुनै कम्पनीको निजीकरण हो भन्ने कुरा पहिला बुझेर गरेको भए सजिलो हुन्थ्यो। हामीले के गरिदियौँ भन्दा सरकारसँग भएका कम्पनीलाई कुनै परिवारलाई पैसा हुनेलाई
गरी खाऊ गरी खाऊ भनेर नि दिने।
बेचिदिनु मात्रैलाई निजीकरण भन्यौँ। तर निजीकरणको ऐन पनि आएको थियो होइन, नीति पनि ल्याएका थियौँ हामीले। तर त्यहाँ के भनेका थियौँ भने हामीले सरकारले, त्यति बेलाको सरकारले ऐनले कानुनले के भन्थ्यो भन्दा निजीकरण गरेर सरकारले अनावश्यक दायित्व पनि नलिने, निजीकरण गरेर प्राइभेट सेक्टरको पुँजी पनि भित्र्याउने, प्रविधि पनि भित्र्याउने र त्यसको आधारमा अनि व्यवसाय विस्तार गर्ने, पुँजी नयाँ पुँजी भित्र थप पुँजी र प्रविधि भित्र्याउने सरकारभन्दा बाहिरबाट, र त्यसबाट उत्पादकत्व बढाउने, उत्पादन बढाउने, रोजगारी बढाउने र अहिले भइरहेको वस्तुलाई चाहिँ नि निर्यात बढाउने, निकासी बढाउने र आयातलाई समेत प्रतिस्थापन गर्ने को लागि निजीकरण गरे भनेर भनेको थियो नि त।
अझ मुख्य कुरा व्यवस्थापन।
त्यो कुरा कुनै कुरा पुरा भयो भनेर हेर्न त पुरा त भएन। त्यो त के देखियो भन्दा जग्गा जमिन कसरी हडप्ने भन्ने मात्रै खालको देखियो र यहाँ भएको प्रविधि समेत बाँसबारी छाला जुत्ता कारखाना त्यति बेला राम्रो चाहिँ नि एउटा लिया थियो त्यसले, त्यही खालको। अब प्राइभेटाइजेसन कहाँनिर गल्ती किन भयो भने मैले भने त्यो प्राइभेटाइजेसन गर्दा पनि पब्लिकको जहाँ सेयर हुन सक्छ, पब्लिसाइजेसन गर्ने भन्छ नि, हो त्यो कुरामा एउटा ध्यान दिने कुरा। अर्को कुरा ठिक छ, कुनै कम्पनी अहिले चलाउनु सरकारले आवश्यक छैन एउटा निश्चित समय पुगिसकेपछि भने बरु त्यो बन्द गरेर सरकारले नै सम्पत्ति राख्नु पर्थ्यो, राज्यले नै राख्नु पर्थ्यो। तर अर्थतन्त्रभित्र लगानीका असाध्यै राम्रो अवसरहरू क्रिएसन गरेर नयाँ इन्टरप्राइजहरू बेसरी आउने वातावरण बनाएर अनि निजी क्षेत्रको भूमिकालाई बढाउँदै जाने चाहिँ अर्थतन्त्रको निजीकरण हो। अर्थतन्त्रको निजीकरणले अर्थतन्त्रलाई
त्यो सैद्धान्तिक रूपले त भनियो पनि फेरि सरकार आफैले उद्योग चलाउने होइन, कम्पनी चलाउने होइन, व्यवसाय गर्ने होइन र संस्थानहरू जो खर्च मात्रै बढाइरहेका छन् तिनीहरू चाहिँ सरकारले चलाइरहने होइन, निजीलाई दिनुपर्छ भन्ने पनि आयो। त्यही आधारमा कतिपय निजीकरण पनि गरिए, त्यसका तिता मिठा अनुभवहरू धेरै नै छन् र अझै पनि संस्थानहरू त चलाइरहेकै छ सरकारले धेरै।
यसो छ। अब संस्थान चलाउने कुरा चाहिँ संसारमै संस्थान चाहिँ सरकारले नचलाउने भन्ने चाहिँ हुँदैन। नर्वे, डेनमार्क समेतमा साथसाथ भारतमा पनि छ। कतिपय क्षेत्र कस्ता हुन्छन् भन्दा जनताको दैनिकीसित जोडिया हुन्छ, सेवा क्षेत्रसित जोडिएको हुन्छ, यातायातसित जोडिएका हुन्छन्। त्यस्ता क्षेत्रमा चाहिँ के हुन्छ भने त्यही क्षेत्र त्यही संस्थान चाहिँ घाटामा गए तापनि तर त्यसले अत्यावश्यक वस्तु तथा सेवा युटिलिटीका कुराहरू हुन्छन्, त्यसले चाहिँ के हुन्छ भने अर्थतन्त्र एउटा सामाजिक सेवा दिइराखेका हुन्छ, निजी क्षेत्रले नदिने खालको सामाजिक सेवा दिने खालको संस्था त सरकारले चलाउनु पर्छ नि।
अत्यावश्यक वस्तु तथा सेवामा हामीले निजीकरण पनि भन्यौँ, इन्जिन अफ ग्रोथ पनि भन्यौँ, लिडरसिप पनि भन्यौँ, तर निजी क्षेत्रकै भूमिकामा पनि धेरै प्रश्न उठेका छन्, धेरै भएको छैन।
होइन, हस्पिटल पनि बन्द गरिदिएर त भएन।
पेट्रोलको भाउ घट्ने बित्तिकै पम्पहरूले तेल बेचेनन्, त्यसमा कारण देखाइयो ढुवानी व्यवसायीले आन्दोलन गरे भनेर। ढुवानी व्यवसायीले आन्दोलन रोक्ने बित्तिकै पेट्रोल पम्पहरूमा तेल सकिन्छ हो। यस्ता यस्ता कुराहरूले गर्दा निजी क्षेत्रमाथि पनि त प्रश्न छ,
छ नि। हाम्रो निजी क्षेत्रमा सबै दुधले नुहाएको छैन उहाँहरू। त्यस कारणले गर्दा निजी क्षेत्रको एउटा के हुन्छ भने निजी क्षेत्रलाई नियमन गर्ने र कानुनभित्र राख्ने काम त अमेरिकामै हुन्छ नि। तपाईँ एउटा कुरा के हुँदो रहेछ भने यो एउटा वस्तु उत्पादन गर्यो निजी क्षेत्रले, त्यो वस्तु उत्पादन गरेर कारखानाभित्र हुँदाखेरि त्यो प्राइभेट गुड्स हो, तर कारखानाबाट बाहिर आएर व्यक्तिको हातमा जाने प्रक्रियामा जान्छ त्यो पब्लिक गुड्स हुन्छ। त्यो पब्लिक गुड्समा चाहिँ के हुन्छ भने क्वालिटीको कुरा, त्यसको मूल्यको कुरा र समयमा लगेर वितरण गर्ने कुरा, त्यसका तौलका कुराहरूको सरोकार राज्यले राख्नुपर्छ। संयुक्त राज्य अमेरिका असाध्यै प्राइभेट इकोनोमी भएको ठाउँमा पनि हुन्छ, युरोपका कन्ट्रीहरूमा पनि हुन्छ। त्यस कारणले त्यो पार्टमा हाम्रो राज्य पनि कमजोर छ र निजी क्षेत्र पनि व्यावसायिक इथिक्स चाहिँ निजी क्षेत्रले पनि कतिपय ठाउँमा गुमाएको छ। त्यो अब
सच्चिनु जरुरी छ। अब हामी अलिकति नेपालभन्दा बाहिर जाउँ। जस्तो राजनीतिक परिवर्तनसँग, हरेक परिवर्तनसँग जोडिएको भनेको विकास र समृद्धिका कुराहरू नै हुन्छन् र नेपालमा भएका हरेक राजनीतिक परिवर्तनसँग पनि विकास र समृद्धिकै धेरै कुराहरू जोडिएका थिए। त्यो अपेक्षित रूपमा पुरा हुन सकिरहेको छैन, धीमा छ, सुस्त छ, हामीले चर्चा पनि गरिरहेका छौँ। यसमा विविध पक्ष जिम्मेवार छन्। विभिन्न देशहरू सिङ्गापुर, कम्बोडिया, यता गएर भियतनाम भनौँ, मलेसिया, दक्षिण कोरिया नै भनौँ, थुप्रै थुप्रै देशहरू जो राजनीतिक परिवर्तनपछि छोटो कालखण्डमा नै विकासमा फड्को मारेका छन्, अगाडि गइरहेका छन्। त्यहाँका मोडेलहरू कसरी सफल भए, त्यहाँको सफलताका चाहिँ कसरी प्राप्त भयो र नेपालमा किन हुन सकेन, यो विषयमा यहाँको अध्ययनले के देखाउँछ?
अब यसो छ, यसमा कस्तो देखियो भन्दा अब यहाँले जुन देशहरूको नाम लिनुभयो त्यसमा अब जापानबाट मैले अलिकति जापान र कोरिया, अब कोरिया यो द्वितीय विश्वयुद्ध हुनुभन्दा अगाडि कोरिया चाहिँ नि सबै विश्व नै युद्धमा थियो। जब 1945मा द्वितीय विश्वयुद्ध रोकियो, त्यो रोकिएपछि पनि कोरिया क्षेत्रमा चाहिँ उपद्वीपमा भनौँ न, कोरियन उपद्वीपमा पेनिसुला भन्छ, त्यसमा चाहिँ दुईटा खेमा थियो। एउटा रसियन खेमाको प्रभाव थियो, एउटा चाहिँ नि यो के भन्छ अमेरिकी खेमाको प्रभाव थियो। त्यो दुइटै खेमाको प्रभाव चाहिँ ले गर्दा त्यहाँ फेरि द्वन्द्व भयो, द्वन्द्व रहिरह्यो। 1945मा भयो, त्यसपछि त उनीहरू दुईटाको द्वन्द्व भयो। दुईटाको द्वन्द्व भइसकेपछि त दुईटाको बिचमा चाहिँ त्यो मिलाउँदा मिलाउँदै वारै भयो 1950देखि 1953सम्म, र त्यसपछि दुईटा भएर विभाजन भयो। त्यो 1945देखि पछि चाहिँ नि संयुक्त राष्ट्र सङ्घले सेना पनि ल्याएर त्यहाँ पनि पठायो, फोर्स पनि पठायो। त्यति बेला चाहिँ के भयो भन्दा जापानको शक्ति चाहिँ घट्यो, तर जापान चाहिँ अमेरिकी खेमामा पुग्यो हो। अब त्यसो हुँदाखेरि के भयो भन्दा एउटा विकासको कुरा चाहिँ के भन्दा आफ्नो स्रोत सँगसँगै छिमेकी देशमा भएको शान्ति अथवा युद्ध द्वन्द्व अथवा छिमेकी देशको समुन्नतिले पनि कुनै देशलाई प्रभावित गर्दछ। अनि कोरियाको युद्धमा चाहिँ के भयो भन्दा त्यहाँ त उत्पादन त केही हुँदैन थियो, त्यो त्यत्रो फोर्स पनि बसेको थियो, त्यो फोर्सलाई पनि चाहियो सामान सामग्रीहरू भने त्यहाँ चाहिएको मेसिनरीदेखि प्रविधिदेखि सबै सामान चाहिँ प्रोक्युरमेन्ट कहाँबाट हुन थाल्यो भन्दा जापानबाट हुन थाल्यो। अनि जापानले चाहिँ नि त्यस्तो अवसर पायो, अवसर पाइसकेपछि जापानले अलिकति राम्रो गर्यो, उन्नति पनि गर्यो र 10% हाराहारीमा चाहिँ नि ग्रोथ पनि गर्यो। तर 1960मा पुग्दा नपुग्दा त्यहाँ पनि फेरि समस्या आउन थाल्यो। समस्या कस्तो आउन थाल्यो भन्दा नयाँ प्रविधिको प्रयोग चाहिँ हुन थाल्यो। त्यो कारखानामा मान्छेहरू धमाधम कारखानामा सहरमा आउन थाले, खेती प्रणालीमा लेबर सर्टेज भयो। अनि 1948मा एउटा उसले पनि के गर्यो भन्दा यो के अरे पपुलेसन कन्ट्रोल सम्बन्धी एउटा नीति पारित गर्यो, एबोर्सन गर्न पाइन्छ भनेर चाहिँ नि त्यसलाई पनि एलाउ गरिदियो। त्यसको प्रभाव चाहिँ अहिले अमेरिकामा जापानमा देखिराखेको छ, त्यो लामो समयपछि गएर त्यसको चाहिँ नि एजिङ पिपुलको है यो आदि कारणले गर्दा अनि 50सम्म भन्दा पछाडि 55सम्म आइपुग्दाखेरि हो त्यो जनसङ्ख्याको चाहिँ मा एक खालको स्थिरता भयो, असन्तुलन भइसकेका थिएन, स्थिरता चाहिँ वृद्धि कम भयो, अनि डिमान्ड चाहिँ हाई भयो, उत्पादन पनि बेसरी भयो, अनि फुल इम्प्लोइमेन्ट पनि भयो, कतै कतै क्षेत्रमा चाहिँ लेबरको सर्टेज पनि भयो।
असन्तुलन देखियो।
तर त्यहाँनिर के भयो भन्दा गाउँ र सहरको बिचमा ग्याप सिर्जना भयो। अनि सहरका वरिपरि कारखाना होइन, ओसाका चाहिँ नि त्यसपछि टोकियोको क्षेत्रहरूमा कारखानाहरू धमाधम गर्न थाले, मान्छेहरू कारखानामा काम गर्न थाले। त्यसपछि आएर के भयो भन्दा इकेदा भन्ने चाहिँ त्यति बेलाका प्रधानमन्त्रीले के गरे भने एउटा प्लान ल्याए क्या उनले के प्लान ल्याए भन्दा आय डबल गर्ने, इन्कम डबलिङ प्लान भनेर ल्याए। त्यो प्लानले चाहिँ के गरे भन्दा उनले त्यो गाउँको क्षेत्रमा पनि मान्छेलाई टेक्नोलोजी दिने, ट्रेनिङ दिने, भोकेसनल ट्रेनिङ दिने, एजुकेसन पनि टेक्निकल एजुकेसन दिने, सोसल सर्भिसेसहरूलाई राम्रो बनाइदिने, सोसल सेक्युरिटी दिने गरेर गाउँमा चाहिँ स्रोत पुर्याइदिने, एग्रिकल्चर सेक्टरमा स्रोत पुर्याइदिने भयो। अनि त्यसपछि एग्रिकल्चर सेक्टर यता सहरको चाहिँ नि लिभिङ स्ट्यान्डर्ड पनि बढेर गयो, त्यहाँ कन्जम्सन प्याटर्न पनि बदल्यो, डिमान्ड पनि बढी भयो, अनि प्रविधिको पनि प्रयोग हुन थाल्यो गाउँमा, जसले गर्दा त्यो उत्पादन पनि बेसरी हुन थाल्यो र मेसिनरीको प्रयोग, टेक्नोलोजीको बढी प्रयोग हुँदाखेरि के हुन थाल्यो भन्दा थोरै मान्छेले काम गरे पुग्यो, त्यो मान्छेहरू फेरि सहर आउन थाले र लोग्ने मान्छे जति फ्याक्ट्रीमा काम गर्ने, स्वास्नी मान्छे केटाकेटी जति कृषि क्षेत्रमा काम गर्ने हुन थाल्यो। र कृषि क्षेत्रमा फेरि असर पर्यो र त्यसलाई रिभाइभ गर्नु पर्यो भनेर डबल इन्कम डबल के अरे इन्कम डबलिङ प्लान भनेर ल्याएका थिए। त्यो ल्याइसकेपछि 10 वर्ष 1970सम्म आइपुग्दाखेरि चाहिँ त्यो जुन अनुपातमा बढ्थ्यो आय सहरको, त्योभन्दा गाउँको आय चाहिँ डबल भयो।
भनेपछि एउटा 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 भिजन त चाहियो, एउटा कार्यक्रम चाहियो।
भिजन चाहिँ अब त्यसमा के भयो भन्दा अब हामी कहाँ अहिले समस्या आएको छ नि, मान्छे गाउँबाट सहर आउने, त्यो संसारमै के हुन्छ भने युरोपकै हेरौँ न, इन्डस्ट्रियल रिभोल्युसन भइसकेपछि अब त्यो गाउँको मान्छेहरू त्यहाँ टेक्नोलोजीको प्रयोग कृषिमा पनि हुन थाल्यो, अनि कारखाना पनि खुले, अनि मजदुरहरू चाहिँ नि उसमा आउन थाले, अनि कृषि उत्पादन चाहिँ त्यो मेसिनको प्रयोग गर्न थाले, साना साना टेक्नोलोजीको प्रयोग गर्न थाले हुनाले बढ्यो।
अब जताततै
अनि सहरमा मान्छे आए, सहरमा मान्छे आइसके सहरमा स्पेस कम भयो, सहरमा सबै कुरा ती मजदुरहरूले पाउन सकेनन्, त्यो सेवा, उनीहरूको जीवनस्तर चाहिँ सुध्रेन। जापान पनि त्यस्तै त्यस्तै कुराहरू हुँदै गयो। गइसकेपछि उनीहरूले चाहिँ 1973 मा जुन तेल सङ्कट आयो त्यति बेलासम्ममा उनीहरूले त्योभन्दा अगाडि चाहिँ उनीहरूले के गरिदियो भन्दा गाउँबाट आएको मान्छेलाई सहरमा काम दियो, विदेश जानु परेन, अनि गाउँमा पनि टेक्नोलोजी पुर्याइदियो। हामी कहाँ यो दुइटै काम भएको छैन। गाउँमा हामीले टेक्नोलोजी पुर्याएर हो
गाउँका मान्छे सहर आए, सहरमा सपना पुरा भएन, विदेशको सपना देख्न थाले।
सपना देखाउन हामी कहाँ चाहिँ भयो।
हामी कहाँ भएको चाहिँ त्यो हो।
यसमा हाम्रो
गाउँमा शिक्षा, स्वास्थ्य, यता सडक, खानेपानी लगायत अरू विकासका पूर्वाधारहरू पुगे, तर मान्छे गाउँमा अडिएनन्।
अब यहाँ डेभलपमेन्टको मोडेल के रहेछ भने एउटा त एजुकेसनै हो।
अब त्यो अड्याउने कसरी, हामीले कुन मोडेल लिने भन्ने भयो होइन।
एजुकेसन चाहिँ त्यो हाम्रो स्रोत के छ त, त्यो स्रोतको प्रयोग कसरी गर्न सकिन्छ, हाम्रो सामाजिक चेतना कस्तो छ, हाम्रो भूबनोट कस्तो छ, त्यस्तो खालको एजुकेसन चाहिँदो रहेछ कि हामी कहाँको कृषि क्षेत्र, वन क्षेत्र, मत्स्य क्षेत्रलाई उपयोग गर्ने खालको एजुकेसन भइदिएको भए, खनिज क्षेत्रलाई उपयोग गर्ने खालको भइदिए भए होइन।
त्यो पाठ्यक्रम किन बन्दैन त्यस्तो खालको?
अब एजुकेसन सिस्टम त्यही हो, मोडेलमा स्पष्ट नभएको र अरूले दिएको मोडेललाई प्रयोग गर्न खोज्ने, तर त्यो मोडेललाई पनि इमान्दारितापूर्वक जस्ताको तस्तै प्रयोग चाहिँ गर्न नसक्ने, आफ्नो मोडेल पनि तयार नगर्ने।
त्यसले अप्ठ्यारो भयो। भनेपछि हामीले यो पछिल्लो परिवर्तनपछि भनेको तीन खम्बे अर्थनीति पनि भनेर भन्यौँ, सहकारी, निजी, सार्वजनिक। अहिले एउटा खम्बा त भाँचिए जस्तो भएको छ, त्यहाँ पनि त्यसको आवरणमा थुप्रै धन्दाहरू भएको धेरैवटा घटनाक्रमले पुष्टि गरेका छन्।
तीन खम्बे भित्र चाहिँ एग्रिकल्चर सेक्टरको, जस्तो अहिले भियतनामको पनि नाम लिनुभयो नि, अहिले मैले के भन्दै थिएँ भन्दा जब मान्छे र समुद्रको बहाव हुन्छ कि एउटा समयपछि मान्छे माइग्रेट हुन थाल्छ, नयाँ अवसरको खोजीमा जान थाल्छ।
सहकारी
त्यो खोजीमा जाने ठाउँलाई देशभित्रै कहाँनिर राख्ने, सहरको मान्छेलाई अब हुँदाहुँदा त जापानमा कस्तो भएको थियो भन्दा जापानभरिको जनसङ्ख्या नौ भाग लगायो भने त्यसको चाहिँ एक भाग त टोकियोभित्रै बसेका थिए होइन। त्यसमध्ये पनि चार भागको एक भाग त त्यो चाहिँ नि टोकियो र ओसाकाको करिडोरभित्र आइसक्यो भनेपछि त्यो केन्द्रीकरण हुन आयो। त्यो केन्द्रीकरण भएको जनसङ्ख्यालाई कसरी फेरि अर्को ठाउँमा लैजाने भनेर उनीहरूले मोडेल त तयार गर्यो नि त होइन, गर्यो। र अब एउटा कुरा समाज पनि परिवर्तन हुँदै जाँदो रहेछ, अमेरिकन प्रभाव पनि भयो, अमेरिकन मुभीहरू पनि हेऱ्यो, मान्छेको खाने अनि न्युक्लियस परिवार पनि एउटा सानो हुँदै गयो, त्यसलाई एडजस्ट गर्ने किसिमले खास गरी अनि त्यसपछि 1973 पछि फेरि उनीहरूले नयाँ ढङ्गले त्यसलाई के गर्यो भन्दा टेक्नोलोजी, अब के गर्ने त हामी अब सर्भिस सेक्टरमा जाने, टेक्नोलोजी डेभलप गर्ने, म्यानुफ्याक्चरिङ सेक्टरमा जाने भनेर गयो। र 1980मा आइपुग्दाखेरि चाहिँ जापानको इकोनोमी असाध्यै राम्रो भयो होइन, राम्रो भयो। र त्यसपछि आएर फेरि अहिले त्यो त एउटा चक्र त हुन्छ, आउँछ आउँछ
एउटा चक्र त हुन्छ। अब हामी कहाँ मैले अघि जोडेको प्रसङ्ग, त्यहाँबाट सिक्ने कुराहरू छ, त्यो अवलम्बन त गर्नै पर्यो।
हो
अर्को हामीले सैद्धान्तिक रूपमा नै जुन अपनाएका छौँ नि अर्थतन्त्रका तीनवटा खम्बा भनिएकोमा एउटा खम्बा चाहिँ ढले जस्तो भएको छ अहिले। यसलाई पनि त उसको कार्यक्षेत्र प्रष्ट नभएर हो कि यो बचत तथा ऋण सहकारी भनेर अब ल्याइरहन कति जरुरी छ।
हो।
753 स्थानीय तहमै वाणिज्य ब्याङ्कहरू लगभग पुगिसके, एउटामा पनि अस्ति जाने भन्ने भइसकेको थियो। भनेपछि अब अरू फाइनेन्सियल इन्स्टिट्युसनहरू छन्, त्यो भइसकेपछि अब यो सहकारीहरूलाई चाहिँ उत्पादनसँग मात्रै जोड्ने भन्ने मोडेलमा जान सकिने थियो कि?
अब यसो छ, सहकारी तिनवटा यहाँले भन्नुभयो साझेदारहरू तिनवटा भनेको सार्वजनिक क्षेत्र, सहकारी क्षेत्र र निजी क्षेत्र। तर त्यो तिनटै क्षेत्रसँगै कहाँ जोडिनुपर्छ भन्दा उत्पादनसित जोडिनुपर्छ त्यो सबै त। उत्पादन कहाँ छ त भन्दा कृषि क्षेत्रको उत्पादन, उद्योग क्षेत्रको उत्पादन र सेवा क्षेत्र। भनेपछि सार्वजनिक क्षेत्र अथवा सरकारी क्षेत्रले कृषि क्षेत्रमा के गर्ने, औद्योगिक क्षेत्रमा के गर्ने र सेवा क्षेत्रमा उसको रोल के हुने। त्यसै निजी क्षेत्रले लगानी गर्दाखेरि पनि आफ्नो लगानीको कति प्रतिशतसम्म कृषिमा लगानी गर्ने वातावरण बनाइदिने, कति प्रतिशतसम्म चाहिँ नि सेवा म्यानुफ्याक्चरिङ सेक्टरमा, उद्योग क्षेत्रमा लगाउने र बाँकी कति प्रतिशत चाहिँ सेवा क्षेत्रमा लगाउने भनेर त्यसको बिचमा सन्तुलन कायम गर्नु पर्यो नि त। त्यसै गरी सहकारी क्षेत्र, यहाँले भन्नुभएको सहकारी क्षेत्र, सहकारी क्षेत्रलाई हामीले तिनवटा त भन्यौँ, तर सहकारी क्षेत्रको भूमिका कुन कुन क्षेत्रमा के हुने?
अहिलेसम्म हामीले
कृषि क्षेत्रमा उसको भूमिका के हुनुपर्ने हो, मत्स्यपालनको क्षेत्रमा भूमिका के हुनुपर्ने हो, वनसित जोडिएको क्षेत्रमा उसको भूमिका के हुने र त्यसलाई ती कुरालाई विषयलाई उद्योगसित जोडेर औद्योगिकरण गर्ने कुरामा साना मझौला ठुला सबै खालका उद्योग गर्ने त्यहाँ सहकारी क्षेत्रको भूमिका के हुने र त्यो सबैलाई सपोर्ट गर्नलाई वित्तीय क्षेत्र र सेवा क्षेत्रमा सहकारी क्षेत्रले प्रवेश गर्ने कि नगर्ने हो जोडिनु पर्यो हो।
भनेपछि जुनसुकै क्षेत्र पनि उत्पादनसँग जोडिनु पर्यो अब, नत्र अहिलेको जुन न हाँसको चाल न बकुल्लाको चाल भने जस्तो यो स्थिति।
चाल, हाँसको चाल र कुखुरा चाल अथवा बकुला चाल भनौँ न, त्यस्तो हामीले उत्पादनसित जहिलेसम्म जोड्दैनौँ। अघि मैले यहाँ मिसिङ पनि त्यही भएको हो, सहकारी क्षेत्रलाई पनि हामीले उत्पादनसित जोडेनौँ, निजी क्षेत्रको भूमिकालाई पनि हामीले स्पष्ट पार्न सकेनौँ। निजी क्षेत्र पनि धेरैजसो अहिले ट्रेडिङमा गयो, सेवा क्षेत्रमा गयो, म्यानुफ्याक्चरिङ सेक्टरमा त कम बस्न थाल्यो नि त, एग्रिकल्चर सेक्टरमा त छँदै छैन। भनिसकेपछि अनि त्यसरी सरकारी क्षेत्रको भूमिका के हो त? सरकारी क्षेत्रले पनि एग्रिकल्चर सेक्टर भनेर सबै छोड्ने त होइन नि, मोडेल त सरकारी क्षेत्रले नि दिनुपर्छ नि त। विश्वका होइन ठुला ठुला देशमा पनि हो,
अब डिडिसीको जस्तो मोडेल दियो भने के गर्ने होइन डाक्टर साहब? डिडिसीको जस्तो मोडेल भयो भने के गर्ने? अहिले महिनौँदेखि किसानलाई उदेको छैन,
त्यो त सुशासन गर्न नसक्या, त्यहाँ आफ्ना मान्छे ल्याएर भर्ती गर्ने, पैसा खाएर भर्ती गर्ने भएर नै त्यस्तो हो। त्यसलाई जुन मोडेलमा डेभलप गर्न खोज्या हो, त्यसको जुन दायित्व थियो, ऐन कानुन नीति बनाउँदा त्यसको पालना ठिकै ढङ्गले गरे भए त होइन।
नतिजा त राम्रै दिइहाल्थ्यो।
बेसीमा नर्वेमा
र हामी अन्त्यमा पुगिसक्यौँ कि समयले हामीलाई रोकिसकेको छ, अब अन्त्यमा छौँ कि अब फेरि यो राजनीतिक अस्थिरता, सत्ता स्वार्थ केन्द्रमा राखेर दलहरू दौडिने अनि जसरी पनि सत्तामा पुग्नु पर्ने भन्ने मात्रै ध्यान हुने, यो खालको त नियति हामीले बेहोर्दै आएका छौँ। अहिले पछिल्लो समयमा फेरि समीकरण परिवर्तनको रस्साकसी चलिरहेको छ। यसले गर्दाखेरि आगामी वर्षको बजेट जुन संसदबाट पारित भइसकेको छ, त्यो यदि समीकरण परिवर्तन भएर अर्को सरकार बन्दै गरेको खण्डमा त्यो बजेटमा अपनत्व लिने वा नलिने, आउँछ आउँदैन भन्ने पनि यो खालको अन्यलता पनि हाम्रो विकासका लागि एउटा बाधक त हुन सक्ला।
छ। अब जुनसुकै जोसुकै सत्तामा आए पनि अलि जरामा गएर सोचिदिनु पर्यो। विकासकै मोडेलको कुरा गऱ्यौँ भने पनि हामी अमेरिकी मोडेलमा हिँड्ने कि साउथ कोरियन मोडेलमा हिँड्ने कि अथवा चाहिँ हामीले पृथक खालको, अब अहिले चाहिँ भियतनाम एउटा इमर्जिङ कन्ट्रीमा आइराखेको छ होइन, त्यहाँ ठुलो मात्रामा कृषिमा चाहिँ निर्भर थियो। अब उनीहरूले पनि के भन्छ सोसल मार्केट इकोनोमी भनेर भनिराखेको छ, तर अहिले चाहिँ उनीहरूको इकोनोमी हामीभन्दा धेरै पछाडि थियो। चाहिँ 1974मा त हो नि दुईवटा भियतनाम एउटा भएको, त्यति बेलासम्म जम्मा $90 पनि थिएन, एउटाको त $60 मात्रै थियो प्रति व्यक्ति आयो $4600 त पुर्याइसक्यो, हाम्रोभन्दा 3 गुणाभन्दा बढी पुर्याइसक्यो।
भनेपछि
भनेपछि
हामीले कहाँ पुग्ने भन्ने कुरा पहिला चाहिँ तय गर्नु पर्यो।
भन्ने कुरा चाहिँ एउटा मोडेल समात्ने र त्यो मोडेललाई हाम्रो चाहिँ नि परिवेशमा, हाम्रो इकोलोजीमा, हाम्रो अर्थ सामाजिक विशेषताभित्र ल्याएर त ढाल्नुपर्छ। त्यस कारण अब बजेटको कुरा गर्नुभयो यहाँले। अब बजेटको कुरा गर्दा चाहिँ बजेट के हुन्छ भन्दा बजेटमा अब एउटा दल त बजेट ल्याउँदा पनि छँदै थियो, त्यस कारणले गर्दा त्यो संविधानभित्रै आएकै हो।
विमति त त्यहीँदेखि सुरु भयो।
अब मती विमति जेसुकै भयो नि पास गर्ने बेला त त्यही दल पनि अब आउने भनेको दल, नेतृत्व गर्ने भनेको दलले पनि पारित गरेकै हो। त्यस कारणले अब त्यसलाई अलिकति परिमार्जित गरेर पूरक बजेट ल्याएर जाने कि अथवा यसैमा जाने कि अथवा नयाँ जाने भन्ने चाहिँ तिनटै अप्सन चाहिँ त्यो सरकारलाई हुन्छ होइन। तर कुरा के हुन्छ भन्दा पटक पटक थरी थरी बजेट ल्याइराख्दा हाम्रो डेभलपमेन्ट पार्टलाई ह्याम्पर हुन्छ र चाहिँ नि हाम्रा सरकारप्रतिको राज्यप्रतिको विश्वास कमजोर हुन्छ। त्यस कारण ती कुराहरू चाहिँ जोसुकै सरकारमा बसे तापनि विचार गर्नुपर्छ र देश जनतालाई केन्द्रबिन्दुमा राखेर उहाँहरूले काम गर्नुपर्छ भन्ने हामी सबैको आग्रह त्यही हो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, एपी ट्रेडटकका लागि हामीसँग हुनुहुन्थ्यो अर्थविद् डाक्टर चन्द्रमणि अधिकारी। कार्यक्रमको यो श्रृङ्खला यति नै, हेर्दै रहनुहोला एपीवान। नमस्कार।
It's an AP1 presentation.